Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 2, exercise 5.1, quadratic equations and graphs, unit 5, Vedant Excel in optional mathematics class 10. मैले क्लास 9 को यो ओपिटी बुक्स छ है, मैले सबै हैन सल्युसन्स बनाएर अलरेडी अपलोड गरेको छु ल, युट्युबमा चेक गर्नु होला। र अब क्लास 10 को टार्गेट छ। क्लास 10 को पनि म है त्यो तिनटा च्याप्टर कम्प्लिट गरिसकेको छु। यो प्लेलिस्ट अहिले तयार गर्नको लागि म है भेरी सर्ट क्वेसनहरूलाई टार्गेट गरेको छु। प्लेलिस्ट तयार भइसकेपछि सबै क्वेसनको सल्युसन त्यसमा म बनाउने छु तपाईँको कमेन्ट अनुसारले। जुनको बढी कमेन्ट हुन्छ जुन च्याप्टरको त्यही च्याप्टर सुरु गर्छु ल। यहाँ क्वेसनमा के छ भने हेर्नुहोस् त, यहाँ म जुम गरेर यहाँ पढ्छु। यहाँ observe the given curve and answer the following questions. यो जुन कर्भ छ नि है, यसलाई अब्जर्भ गर्नुहोस् र फलोइङको है नेम the curve. यो जुन कर्भ छ नि यहाँबाट हल्का यतातिर यो जुन कर्भ छ, यहाँबाट कर्भ छ है, यसको के हो नेम the curve. यो कर्भ जुन छ नि यसलाई भन्छ प्याराबोला है। यता यसको ए नम्बर लेखिदिन्छु प्याराबोला एन्सरमा। के लेख्ने म यहाँ ए नम्बरमा कतातिर गयो हाम्रो कपीको ए प्याराबोलालाई name the curve, the curve is parabola. Okay, the curve is parabola, the curve name is parabola. Okay, A नम्बरको आन्सर भयो। बी को आन्सर के छ यहाँ? Find the vertex of the curve. त बी को आन्सर यहाँ म लेख्छु, बी को भयो यहाँ, बी को find the vertex of the curve. त भर्टेक्स यहाँ तपाईँलाई जुम गर्छु, यहाँ हेर्नुहोस् त, यो भर्टेक्स भनेको यो हाम्रो भर्टेक्स हो। यो भर्टेक्सको यहाँ ग्राफमा हेर्दाखेरि यो त यो 0 हो त 1 1 अनि माथि त गएकै छैन, वाइ एक्सिसतिर गएकै छैन, वाइ एक्सिसमा है, एक्स एक्सिसमा छ, यो वाइ भनेको 0 भयो त यो 1, 0 है। भर्टेक्स के भयो 1, 0। Find the vertex of the parabola. त्यहाँ लेख्ने the vertex of the parabola, the है यहाँ हेर्नुहोस् त, the vertex of the parabola, the vertex of parabola is के छ? भर्टेक्सलाई त हामीले हैन के इन्डिकेट गर्छु एच कमा के ले हैन, is h comma k is equal to के छ यहाँ मैले भर्खर के भनेको 0 है, सरी 1, 0 छ, किनभने यहाँबाट यो 0 ओरिजिनबाट यहाँ गएको छ 1 मा र माथि गएकै छैन, वाइ एक्सिसमा गएकै छैन, त 1, 0 भयो, 1, 0 1, 0। Okay, vertex. त्यसपछि यहाँ क्वेसन नम्बर सीमा के भनेको छ यहाँ फोकस पिरहेको छ हौ ल। Write the coordinates of the point M and N. Write the coordinates of the point M and N. The coordinates of M हेर्नुहोस् त यहाँ यतातिर एम को पोइन्ट यहाँ हेर्नुहोस् त, यो 1 एम यहाँ छ, त यो 0 यहाँ 0बाट होइन ओरिजिनबाट आयो भने 1 2 अनि यहाँ माथि 1 वाइ एक्सिस 1 छ, त 2, 1 भयो है, 2, 1। त कोअर्डिनेट यहाँ है, अब यसलाई चाहिँ सी नम्बरमा यहाँ लेख्छु। एम को कोअर्डिनेट के छ कति भने तपाईँलाई मैले 2, 1 भने मैले है, 2, 1। ओके, र त्यसपछि एन को पनि सोधेको छ त एनमा के छ हेर्नुहोस्, एनमा अब यहाँ हेर्नुहोस् त, यो एन हाम्रो पोइन्ट यहाँ छ, यहाँ त यहाँ पुग्नको लागि पहिला ठ्याक्कै यहाँबाट के गर्ने तल आउने, तल यहाँ आउने त 3 छ, एक्स एक्सिसमा के छ 3, कहाँबाट 3 आयो ओरिजिनबाट, ओरिजिनबाट 0 1 2 3 यहाँ आयो। यहाँ माथि जानको लागि यो यहाँबाट 1 2, यहाँबाट 1 2 3 4, त 3, 4 के छ 3, 4, 3, 4, n is equal 3, 4, 3, 4। ल हाम्रो कोअर्डिनेट्स भयो। Name the line PQ which is parallel to y axis भनेको छ क्वेसनमा। अब यहाँ है। के छ यहाँ क्वेसनमा डी नम्बरमा? Name the line PQ which is parallel to y axis है। नेम the line PQ. त PQ line के छ हेर्नुहोस् त यहाँ। PQ भनेको यो PQ कहाँ त छ? PQ त यतैतिर छ हो। Name the line PQ which is parallel to y axis. Y एक्सिससँग parallel त PQ, यता त PQ तर दिएको छ पोइन्ट PQ। यो PQ यसरी लियो भने यो त प्यारल त वाइ एक्सिससँग प्यारल छँदै छैन, P त यतातिर हुनुपर्ने त है। यो प्रिन्ट मिस्टेक छ, यसले यो भन्नु खोजेको डटेड लाइन यो PQ है, यहाँ छैन दिएको, तर यो PQ line भन्नु खोजेको। त्यो PQ भनेको त के हुन्छ? लाइन अफ सिमेट्री, जुन कि डेफिनेसनले के भन्छ कि यो लाइन अफ सिमेट्रीले दुईवटा है टु इक्वल हाफ्समा यसले के गर्छ? डिभाइड गर्छ। लाइन अफ सिमेट्री है। लाइन अफ सिमेट्रीको लागि हामीले के पढेको थियो कि एउटा भर्टिकल लाइन हो that passes through the vertex है, भर्टेक्सबाट पास गर्छ है, एन्ड डिभाइड्स the parabola. यो प्याराबोला के गर्छ? टु इक्वल हाफ्समा डिभाइड गर्छ। त्यो के भयो? Line of symmetry. त्यसलाई के लेखिदियो? के छ यहाँ? Name the line PQ. The line PQ which is parallel to axis is the line of symmetry. के लेख्ने? लाइन अफ सिमेट्री डी नम्बरमा। ल डी नम्बरको एन्सर म यहाँ लेखिदिन्छु। के लेख्ने हो? Name the line, the line PQ is, the line PQ is ल line of symmetry, line of symmetry. Okay, line of symmetry. त अब जुम आउट गर्छु र यो एन्सर कस्तो छ सर्टकटमा है, यति एन्सर छ ल। ओहो माथिको पनि ल, यति हो हाम्रो टु नम्बरको एन्सर। नम्बर है, the curve name is parabola छ, भर्टेक्स अफ प्याराबोला के छ? एच कमा के 1 कमा 0 र कोअर्डिनेट एमको कोअर्डिनेट 2 1, एनको कोअर्डिनेट 3 4 र PQ line के हो? लाइन अफ सिमेट्री छ। ल त एक्सर्साइज 5.1 को 2 नम्बर पनि भयो। ल अब सर्ट क्वेसनहरू जुन बाँकी छ कमेन्ट अनुसारले म भोलि बनाउँछु। See you in the next videos. Radhe Radhe, Jai Shri Krishna, bomb bomb Bhole, Har Har Mahadev, Om नमः शिवाय।